दाङको घोराहीमा रहेको थारु संग्रहालय संरक्षणको अभावले जीर्ण बन्दै गएको छ। थारु संस्कृति झल्कने सामग्री राखेर स्थापना गरिएको संग्रहालय राजनीतिक खिचातानीले संकटमा परेको हो। दाङबाट सहकर्मी दीपक वलीको रिपोर्ट।
2066 सालमा स्थापना गरिएको थारु संग्रहालय केही वर्ष अघिसम्म सञ्चालनमा आएको थियो। स्थापनासँगै संग्रहालय अवलोकनका लागि उल्लेख्य मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका थिए। तर अहिले अवलोकन गर्न आउने पर्यटकहरू निराश भएर फर्कने गरेका छन्। संग्रहालयमा सुन्दर र मनमोहक कलात्मक काष्ठकला, माटाका भाँडा, ढिकी, जाँतो लगायत थारु समुदायमा प्रयोग हुने सामग्रीहरू आकर्षणका केन्द्र थिए।
र जुन कुरो छ यो थारु कल्याणकारी के अरे थारु संग्रहालय अहिले घोराही उपमहानगरपालिका 17 नम्बर वडाको यो पनौरा स्थित जुन संग्रहालय छ थारु संग्रहालयमा हामीले चाहिँ हामीभन्दा पहिलेका अग्रज व्यक्तित्वहरूले जसरी सञ्चालन गर्नु।
संग्रहालयको विकासका लागि राज्यले लगानी गरिरहेको भए पनि थारु समुदायभित्रको विवादका कारण वर्षेनी बजेट फ्रिज हुने गरेको छ। संग्रहालयको विकास एवं संरक्षणको लागि राजनीतिक विवाद मिलाई थारु समुदाय एक हुन आवश्यक छ।